रविसहित 51 जना प्रतिवादी 1 अर्ब 51 करोड बिगो माग दावी गर्नुपर्ने प्रहरीको राय। पोखराको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा 51 जनालाई प्रतिवादी बनाउनु पर्ने रायसहितको अनुसन्धान प्रतिवेदन जिल्ला प्रहरी कार्यालय कास्कीले बुझाएको छ। कास्की प्रहरीले सोमबार जिल्ला सरकारी वकिल कार्यालयमा उक्त प्रतिवेदन बुझाएको छ, जसमा 51 जनालाई प्रतिवादी बनाउन माग गरिएको कास्की प्रहरीका प्रवक्ता तथा डीएसपी बसन्त कुमार शर्माले बताए। 51 जनालाई प्रतिवादी बनाउनु पर्ने रायसहितको प्रतिवेदन बुझाएका छौँ, जसमध्ये 37 जना फरार प्रतिवादी छन्, डीएसपी शर्माले भने। अहिले प्रतिवादी बनाउन सिफारिस गरिएका मध्ये 14 जना मात्र पक्राउ छन्। बाँकी 37 जना भने फरार रहेकाले उनीहरूको खोजी जारी रहेको प्रहरीले जनाएको छ। 51 जना विरुद्ध 1 अर्ब 59 करोड 40 लाख 19,194 रुपैयाँ बिगो माग दावी गरिएको डीएसपी शर्माले बताए। सोमबार सरकारी वकिल कार्यालयमा पुगेको उक्त प्रतिवेदन अध्ययनपछि जिल्ला अदालत कास्कीमा दर्ता हुनेछ। 51 जनालाई प्रतिवादी बनाउन माग गरिएकोहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने, नेपाल प्रहरीका पूर्व डीआइजी छविलाल जोशी लगायत छन्। जोशीलाई 6 असोजमा प्रहरीले पक्राउ गरेको थियो भने लामिछानेलाई 2 कार्तिकमा पक्राउ गरेको थियो। यसका साथै नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, जीवी राई लगायतलाई पनि प्रतिवादी बनाइएको छ। प्रतिनिधि सभा सदस्य सूर्य थापा नेतृत्वको संसदीय समितिको प्रतिवेदनले पोखराको सूर्य दर्शन, बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सरकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गर्ने काममा रविको पनि संलग्नता देखिएको भन्दै कारबाही सिफारिस गरेको थियो।